दर्शकवृन्द नमस्कार, म यति बेला माइतीघरमा छु, जहाँ आफ्नो खुट्टा गुमाइसकेपछि माइतीघरभित्र जो न्यायको लागि आउनु भएको छ। यति बेला सुनसरी गाउँपालिका, सुनसरी जिल्लाबाट इनरुवा गाउँपालिका नगरपालिकाबाट यहाँ चाहिँ देवीका खनाल जो कि आफ्नो न्यायको लागि भनेर सुनसरीबाट यहाँ आउनु भएको छ।
नगरपालिका सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर।
खास अब उहाँले भनेको कुरा अनुसार नेपाली काङ्ग्रेसका नेता वडा अध्यक्ष सुमन थापाले चाहिँ आफ्नै गाडीले चाहिँ एक्सिडेन्ट बनाएर उहाँको यो अवस्थामा पुर्याएर उहाँलाई भनेको जस्तो उपचार नगरिसक्दाखेरि आज उहाँको यो अवस्था छ। के वास्तवमा नेपालमा राजनीतिक पावर र पहुँचको कारणले गर्दा यस्ता खालका कुराहरू उहाँहरूसँग जो गरिब निमुखा र सोझा साझालाई चाहिँ फसाइन्छ र उनीहरूको उपचार गर्नको लागि के भित्री रूपमा चाहिँ बार्गेनिङ गरेर सेटिङ गरेर चाहिँ उनीहरू आफू चाहिँ पन्छिने होइन, पीडितलाई झन् पीडा दिने गरी यो अवस्था माइती घरसम्म चाहिँ आउनुपर्ने बाध्यता किन आइलाग्यो? यो विषयलाई लिएर सरकारले पनि निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ र तत्काल वडा अध्यक्षलाई कारवाही पनि गर्नुपर्ने जस्तो देखिन्छ। उहाँको हामीले चाहिँ विशेष के रहेछ भनेर उहाँसँग पनि कुराकानी गर्छौँ। अब लागौँ उहाँसँग कुराकानी गर्नतर्फ।
नमस्कार, म देवीका खनाल।
के भएको घटना तपाईँको खास यसरी बसिरहनु भएको छ माइती घरतिर? आज कति दिन भयो, भएको के हो तपाईँले भन्नु न।
2081 सालमा दुर्घटना भएको। दुर्घटना भएको ठाउँ भनेको सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 मा दुर्घटना भएको। दुर्घटना गराउने मान्छे सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा। यो घटना
अनि के भयो खास तपाईँले चाहिँ उपचार गर्नुपर्ने गरेन कि तपाईँहरू आफै चाहिँ केही समस्या भयो कि के हो खास? समन्वय भयो कि भएन?
उपचार गरेको भए त सडकमा आउँदै आउँदैन थियो नि। यो अवस्था बोकेर यो अवस्था बनाइदिएको छ एउटा पापी, यो काङ्ग्रेस पार्टीको यो अपराधीले यो पार्टीको आडमा बसेर यो अवस्था बनाइदिएको छ त किन पैसा मसँग थियो भने उपचार गर्न गइहाल्थ्यो नि, रोडमा आएर किन बस्नु पर्थ्यो र?
भनेपछि कति उपचार खर्च केही पनि दिएन उनीहरूलाई होइन?
एकचोटिको गऱ्यो, एकचोटिको गरिसकेपछि पार्टीको आडमा बसेर पैसा पेल्दै दुनियाँलाई किन्दै बसेको छ नि उहाँ।
कति दियो खर्च?
एकचोटिको उपचार गऱ्यो 22 दिनको,
भनेपछि खर्च बराबरको कति दियो उसले पैसा दियो कि हस्पिटलले नै बुझाइदियो?
हस्पिटलमै एकचोटिको 22 दिन बसेको चाहिँ तिरेको हो।
कति?
त्यहाँभन्दा त एकचोटिको अपरेसन सक्सेस भएन, चारचोटि पाँचचोटि अपरेसन भइसक्यो। घाउभित्रभित्रै पाकेर इन्फेक्सन भएको छ, हेर्नुभएको होला ब्यानरमा जस्तो छ घाउ यहाँ त्यस्तै छ कम्मरदेखि उँधो।
अनि अब के भन्नुहुन्छ त उनीहरूलाई चाहिँ? अब तपाईँले उपचार गर्नै सक्ने अवस्था सायद उनीहरू भाग्दै हिँडेको अवस्था पनि छ होला, समन्वय भएन होला होइन? तपाईँहरू यहाँ आउनुभयो, अब के भन्नुहुन्छ त? अब सरकारसँग पनि अब कस्तो खालको अपेक्षा गर्नुहुन्छ?
यो अपराधीलाई त के भन्नु र मैले, यो एउटा पार्टीको आड, नेपाली काङ्ग्रेस पार्टीको आडमा बसेर यो अपराधीलाई केही भन्नु छैन। यो अपराधीलाई अहिलेको नयाँ सरकारले कति सजाय दिनुपर्छ, के दिनुपर्छ भन्ने कुरा यो अहिले नयाँ सरकारले जान्नुहुन्छ र मैले न्याय पाउँछु, उपचार पाउँछु भन्ने आशा छ। यो अपराधीलाई मलाई जति 15 महिनासम्म तडपाएर बसेको छ त्यसलाई पनि त्यसै गरी तडपाउने दिन आओस्।
अनि कतातिर जानुभएको थियो हजुरले यसो एक्सिडेन्ट हुँदाखेरि? पछाडि आफै केही इनकेस केही भयो कि तपाईँ आफै चाहिँ त्यो गाडीले आएर हाने कि कस्तो छ कि बुझ्नु थाहा पाउनुभयो त्यति बेला?
म कामबाट घर फर्किँदै गर्दाखेरि एउटा निसान कम्पनीको कार रहेछ यो अपराधीको।
हो।
यो अपराधीले कुकुरको मुख ढोसेर आएर चाहिँ अनि मलाई हानिदिएर अहिले नहुँदो नहुँदो उल्टो उल्टो लगाएर यो पैसा किन्दै बस्दै गरेको छ। पुलिस प्रशासनदेखि ल्याएर सबैतिर पैसाले किन्दै बस्दै गरेको छ। राज्यलाई पैसा तिर्छ, मेरो उपचारमा यस्तो अवस्था बनाइदिएको छ, रोडमा ल्याएर राख्यो, यस्तो अवस्थामा बस्ने बाध्य बनाएको छ।
भनेपछि अब के भन्नुहुन्छ सरकारलाई? उनीहरूले कारबाहीको माग गर्नुभएको छ,
हजुर, आज अब 15-16 दिन भइसक्यो यहाँ आएर सडकमा बसेको, कोही पनि आउनु पनि भएको छैन।
खै मुद्दा दिनुभएको छ, के दिनुभएको छ, के भन्छ प्रशासनले?
मुद्दा पनि चलिरहेछ। उतातिर त पहिले किनेको नि, पुरानो सरकार हुँदाखेरि किनेको, मेरो मुद्दाले नि लिन मानेको थिएन। अहिले नयाँ सरकार आइकन चाहिँ अलिअलि कुरा अघि बढिराखेको छ।
मुद्दा दर्ता अहिले चाहिँ भएको छ भनेपछि अहिले पछिल्लो उसमा चाहिँ के छ सम्पर्क?
हजुर,
प्रशासनले केही भनेको छ कि छैन तपाईँले?
मलाई उतादेखि केही कन्ट्याक्टै आएको छैन। मैले चाहिँ भनिवरी हिँडेको हो, मलाई एउटा सम्झौता पत्र गराउने हुने भएछ। त्यो सम्झौता पत्र गरे म मेरो बिना बुझाइ अरूले नै गरेर म पीडित छु, मलाई यस्तो अवस्था भएको छ, मलाई नसोधिकन उनीहरूले गराउने हो होइन नि। र अब पनि मैले उपचार पाउँदिनँ, मेरो नाबालिका छोरीको पढाइ बिग्रिरहेछ। त्यो यो अपराधीका पनि छोराछोरी त छन् होला नि, त्यसले बुझेको छैन। मेरो नाबालिका छोरीको पढाइ बिगारेको छ, यसलाई हदैसम्मको कारबाही हुनुपर्छ। नयाँ सरकारसम्म म यही माग्छु।
घरमा को को हुनुहुन्छ?
नानी र म मात्रै हो, श्रीमान हुनुहुन्न।
श्रीमान कता हुनुहुन्छ? ए, भनेपछि दुई आमा छोरी मात्रै घर।
हजुर,
वरिपरि वडा पालिकाकाबाट केही छ कि छैन तपाईँहरू यहाँबाट?
मेरो यस्तो हो, मेरो अब श्रीमान हुनुहुन्न, पहिला नि अब हाम्रो छुटेको हो। 1.5 वर्षको थिइन् नानी, त्यहीँदेखि अब अलग अलग बसेर नानी पढाएर बसिरहेको छु। मेरो मम्मी हुनुहुन्छ बुढी, 70-75 वर्षको। मम्मी र छोरी साथमा उ गरेर बिहान बेलुका काम गरेर बसिरहेको थिएँ। एउटा बिहान बेलुका लेबर काम गरेर चाहिँ गुजरा चलाइराखेको थिएँ। तर यो अपराधीले 15 महिना भयो यो अवस्था बनाइदिएको। मलाई नि यो अवस्था अपाङ्ग अवस्था बनाइदिएको छ। मैले के के गरेर खाने र यो नाबालिका छोरीको जिन्दगी के गरेर उ गर्ने, भविष्यका हेर्ने बेलामा, पढाइ हेर्ने बेलामा यो अपराधीले यो अवस्था बनाइदिएको छ। यो अपराधीलाई पनि यही रोडमा घिसारेर यो अपराधीलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो मेरो छोरीको पढाइ बिग्रिसकेको छ, अहिलेको सरकारले गर्नुहुन्छ भन्ने आश छ र यहाँ सडकमा निक्लेको छु। यो अपराधीलाई चाहिँ यही रोडमा घिसारेर ल्याएर चाहिँ एकदम छानबिन हुनु पर्यो भन्न चाहन्छु।
यो माइतीघर हो जहाँ यहाँ धेरै समस्याहरू लिएर आउने गर्नुहुन्छ, तर कतिले न्याय पाउँछ तर कतिले न्याय पाउँदैन र कतिले चाहिँ आफ्नो न्यायको लागि दिनहुँ यो माइतीघरभित्र सडकमा यसरी धर्ना बस्नुपर्छ। 2081 साल फागुन 22 गते रामधुरी नगरपालिका 3 सुनसरीका वडा अध्यक्षबाट यही पीडा जसले त्यो आफ्नै गाडीबाट चाहिँ उनलाई एक्सिडेन्ट बनाइसकेपछि उपचार नगरिदिइसक्दा यो अवस्थासम्म आइपुग्दाखेरि कतिको लज्जास्पद अवस्था छ हैन? देश यस्तो अवस्थामा जो राजनीतिक पहुँच र पावरको कारणले गर्दा गरिब दुखी निमुखाहरूले पनि बन्देज गरिन्छ भने कसको लागि न्यायको पर्खाइ बस्ने हुन्छ? यस विषयमा अझै पनि धेरै कुराहरू रहनेछन् र अब पनि यस्ता खालका पीडा र समस्यालाई भोग्न नपरोस् भने सरकारको विशेष ध्यान जान जरुरी छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।